नमस्कार दर्शकबिन, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा छौँ हामी यतिखेर। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा यतिखेर म यहाँ अगाडि उभिएर बोल्दै गर्दा निर्वाचन आयोग र गृह मन्त्रालयले आयोजना गरेको निर्वाचनको तयारी सम्बन्धी कार्यक्रम चलिरहेको छ। यो एउटा गोष्ठी जस्तो चलिरहेको छ, सर्वपक्षीय बैठक भइरहेको छ। त्यहाँ दलका विभिन्न प्रतिनिधिहरूले, नागरिक समाजका अगुवाहरूले अनि गण्यमान्य व्यक्तित्वहरूले आफ्ना धारणा राखिराखेका छन्। यसका अतिरिक्त जेनजीका प्रतिनिधिहरू पनि त्यहाँ उपस्थित छन्। दुई तीनवटा विषयहरू यहाँ महत्त्वपूर्ण रूपमा उठेका छन्। एउटा नोटा भने म कुनै पनि उम्मेद्वारलाई मतदान गर्न चाहन्न भन्ने व्यवस्था। अर्को सबैभन्दा चर्को रूपमा उठेको विषय भनेको विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउने कि नपाउने, उनीहरूको नोट चल्ने भोट नचल्ने यो कसरी भयो भनेर ठुलो पङ्क्तिले विरोध गर्दै आएको छ र त्यो विषय जोरदार रूपले यहाँ पनि उठेको छ। कतिपयले भनिराखेका छन् अहिले धेरै विषयहरू समावेश गर्नु भनेको सबै थोक गर्छु भनेर सबैलाई खुसी पार्ने गरी सरकार अगाडि बढ्न खोज्नु भनेको चुनाव नगराउनु हो र सरकार चुनाव नगराउनेतिर नजाओस् भनेर कतिपयले भनिराखेका छन्। तर फेरि नयाँ शक्तिहरूले भनिराखेका छन् कि आधुनिक प्रविधिको प्रयोग गरौँ, इन्टरनेटको उपयोग गरौँ र त्यो मार्फत हामीले गर्न सक्छौँ, गर्न नसकिने भन्ने हुँदैन। हामीले विदेशमा रहेकाहरूलाई निर्वाचन प्रक्रियामा सहभागी गराउन सक्छौँ प्रविधिको प्रयोग गरेर भनेर पनि भनिराखेका छन्। बदलिँदो प्रविधि अनुसार व्यवहार हुनु पर्यो भनेर पनि कतिपयले बोलिराखेकै छन्। र यो बिचमा केही चर्काचर्कीको स्थिति पनि सिर्जना भयो। दोहोरो चर्काचर्की त होइन, तर आरोप प्रत्यारोपको दृश्य पनि देखा पर्यो। हामी सबै पक्षका धारणाहरू एकमुष्ट रूपमा यहाँहरूलाई देखाउँदैछौँ, सुनाउँदैछौँ।
सम्माननीय प्रधानमन्त्रीज्यू, सम्पूर्ण साथीहरू, म महेश बस्नेत नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्दै यहाँ बैठकमा आएको छु। यो बैठक बसिरहेको बेलामा जेनजीको ठुलो समूह चाहिँ अहिले आन्दोलन गरिरहेको छ र धरपकड र गिरफ्तार पनि भयो भन्ने हामी सुन्दैछौँ। 23 गतेका शहीद र न्याय नपाएको कुरा एकदम पीडादायी ढङ्गले उठाइरहनु भएको छ सडकमा। 24 गतेका पीडितहरू र राज्यका ध्वस्त भएका संरचनाहरू बनाउने कुरामा सरकार कतिको लागेको छ, यो प्रश्न चाहिँ मैले फेरि पनि गरिरहनु पर्ने ठाउँमै छु। म धेरै यो प्रश्नको उत्तर पाइरहेको छैन र म स्वयं पनि पीडित हुँ, किनभने मेरो घर आगजनी भएर म अहिले भाडाको घरमा बसिरहेको छु। राज्यका सम्पत्तिहरू र मेरा घरहरू बनाएर हामी चुनावमा जाने हो कि मेरो जलेको घर हेर्दै मैले घर दैलो कार्यक्रम गर्नुपर्ने हो, यो चाहिँ सरकारले जवाफ दियोस्। लुटेका हतियारहरू कता कता छन्, के के छन्, तिनका हालखबर के छ, सूचना हामीसँग छ कि छैन। भागेका कैदीहरूको अवस्था के छ, कता कता छन्, के गर्दैछन्, त्यो हामी कति जानकार छौँ। दलहरू निर्वाचनको वातावरण बनाउँछन् कि बनाउँदैनन् भन्ने प्रश्न पूर्ववक्ता साथीहरूले राख्नुभयो। हामी लोकतान्त्रिक पद्धतिले आत्मसात गरेर आएका दलहरू निर्वाचनको विपक्षमा कहिले पनि हुँदैनौँ। सैद्धान्तिक रूपमा हामी निर्वाचनको पक्षमा छौँ। आजको वातावरण र संसद पुनर्स्थापनाको मागसहित यो सरकारको संवैधानिक गम्भीर र असंवैधानिक सरकार हो भनेर हामी सर्वोच्च अदालतमा रिट हालिरहेको अवस्थामा 21 गते चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। यद्यपि केही नागरिक समाजका साथीहरू र मेरो एकदम मित्र महेन्द्रजी, हामी तरुण दलको अध्यक्ष हुँदा म युवा सङ्घको अध्यक्ष, हामी एकदम मिल्ने साथी, सरकारतिरबाटै केही केही कुराहरू चाहिँ भनिदिनु पऱ्यो भने पनि आयो यहाँ प्रस्ताव अप्रत्यक्ष ढङ्गले, विशेष गरेर निर्वाचनको कार्यतालिकाको फेरबदलको सन्दर्भ र यो संजोग मिल्यो कि सल्लाहले भयो थाहा छैन। मेरो प्रधानमन्त्रीलाई अनुरोध के हो भने ब्याक च्यानलबाट प्रस्तावहरू पठाउने भन्दा ओपन च्यानलबाट दलहरूसँग छलफल गर्ने वातावरण वान टु वान गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। यस्ता फोरमहरूमा त औपचारिक कुरा नै हुन्छन्। एउटा औपचारिक निर्णय गर्नुभन्दा अगाडि धेरै अनौपचारिक निर्णयहरू र धेरै होमवर्कहरू गरे पछाडि मात्रै हामी निर्वाचन वातावरण बनाउन सक्छौँ।
यो कुरामा सरकारको ध्यान गएको छैन। जेनजी भाइ बहिनीहरूसँग सम्झौता भएको छ, सैद्धान्तिक रूपमा त्यो सम्झौताप्रति हाम्रो आपत्ति होइन, तर जेनजी भाइ बहिनीहरूको प्रतिनिधिहरूले बोल्दाखेरि नै त्यो सम्झौता कार्यान्वयन हुने कुरामा उहाँहरू आशंका गरिरहनु भएको छ। आजको वार्ता तपाईँहरू हाम्रो बिचमा सम्झौता भएकै हो, हामीले पनि पहल गरेकै हो। यी पुराना भनाउँदा दलहरूले यी चार पाँचजनाले चाहिँ मानेनन् भन्ने कुराको सन्देश दिन खोज्नुभयो भने कृपया त्यस्तो सन्देश नदिनु होला। सैद्धान्तिक रूपमा निर्वाचन र सैद्धान्तिक रूपमा जेनजी भएको सँग भएको सम्झौतामा हामी सहमत छौँ। व्यवहारिक रूपमा कार्यान्वयन गर्ने कुरामा सरकार लागोस्। जेनजीले पनि गुनासो गरेको छ। 56को चुनावमा म जेनजी हुँदा गाविसको अध्यक्ष हुँदै निर्वाचन आयोगमा युवा सङ्घको तर्फबाट हामी गएको, राजेन्द्र हामी सँगै थियौँ। काठमाडौँको 1 नम्बर क्षेत्रमा चाहिँ ई भोटिङ गर्छौँ, के अरे ई भोटिङ होइन, मेसिन होइन, इभिएम गर्छौँ। त्यसपछि अर्को वर्ष त अनिवार्य गर्छौँ भनेको थियो, त्यो वर्ष अहिलेसम्म कहिले आएन। काठमाडौँको क्षेत्र नम्बर 1 मा पनि अर्कोचोटि भएन। भरे बाबा आउनेछन्, चिची पापा ल्याउनेछन् भन्ने कुरा चाहिँ नगरौँ भन्ने लाग्छ है मलाई चाहिँ। 64मा हामीले त्यही भनौँ, विदेशमा रहेका नेपालीहरूलाई भोटिङ राइट्स दिउँ। हामी त युवा आन्दोलनबाट आएको, युवाहरूका मुद्दा त त्यतिखेरदेखि नै उठायौँ। सागरजी जस्तै उमेरमा थियौँ हामी, जेनजी अलिक कटेको, जेनजीको भावना बोल्ने खालका उमेरमा थियौँ। जे जे कुरा त्यतिखेर उहाँहरूले निर्वाचन आयोगले र सरकारले बताएको थियो त्यसमा कुनै तात्विक फरक मैले भएको देखाएको छैन। म मन्त्री हुँदा 71 सालमा एमआरपी पासपोर्ट लागू गर्ने कुरा भयो। पुरानो पासपोर्ट हटाएर नयाँ पासपोर्ट लागू गर्ने भनेर एउटा सरकारले म्याद तोक्यो। हाम्रा दूतावास र काउन्सुलेट अफिसरले कसैले पनि त्यो आफ्नो हामीसँग दक्षता पनि छैन, क्षमता पनि छैन, प्रविधि पनि छैन। अहिले नै हामीले बन्द गरिदियौँ भने त कतारमा रहेका 4 लाख, मलेसियामा रहेका 5 लाख, होइन, साउदीमा रहेका यति लाख, यी सबैले घेर्छन् र हामीलाई जीवन सुरक्षा हुँदैन भनेपछि एकपटक होइन पटक पटक हामीले सार्यौँ। एमआरपी पासपोर्ट लागू गर्न नसकेर पटक पटक सारेको अनुभव हामीसँग छ। र अहिले मलाई लाग्छ विदेशमा रहेका नेपालीहरूले यी भोटिङ गरेर एकदम के के पूर्व नागरिक समाजका साथीहरूले एकदम मिठो र ठुलो स्वरले बोल्नु भएको छ, मलाई चाहिँ लाग्दैन यो सम्भव होला भन्ने कुरा। र प्रत्येक चुनावमा फेरि उनी यही हो, प्रत्येक चुनावमा त्यही भन्छ नि, यसपालि सम्भव छैन, अर्कोचोटि स्योर भन्ने हुन्छ, अर्कोचोटि कहिले पनि आउँदैन, अहिलेसम्म आएको छैन। अब चाहिँ अर्कोचोटि आउने गरेर योजना बनाऊ। दलहरूको पनि प्रति राख्नुपर्छ भने राख्नुहोस्, सरकारको प्रति राख्नुपर्छ भने राख्नुहोस्, प्राविधिक साथीहरू राख्नुपर्छ भने राख्नुहोस्, नागरिक समाजका राख्नुपर्छ भने राख्नुहोस्। निर्वाचन भयरहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, धाँधली रहित हुनु पर्यो। दलका नेताहरूमाथि अहिले पनि स्थान हद लगाएकै छ। मै हो क्यारे 5-7 वटा जिल्ला जाँदाखेरि ढुङ्गा खाएर आएको, मर्यादा क्रम तोक्ने कुरा छ अरे, न त दलले प्राप्त गरेको मतको आधारमा तोक्ने कुरा थियो विगतमा। त्यो हो भने अर्को एउटा गम्भीर असन्तुष्टि हामीमाथि तपाईँले रोपिसक्नुभयो। र तपाईँले ल्याउनु भएको अध्यादेशको आयु त 6 महिना होला, त्यसपछि त त्यो त सदनमा लानुपर्ने होला। 6 महिनाभित्र तपाईँले सदन लान सक्ने स्थिति भने त्यो अध्यादेशको हालत के हुने हो? त्यही भएर हिँड्दैछ पाइला मेट्दैछ भन्ने जुन पुरानो हाम्रो उखान छ, हिँड्दै गर्ने पाइला मेट्दै गर्ने कुरा नगरौँ। जेनजीसँग तपाईँ संविधान संशोधनदेखि लिएर कानुन संशोधनदेखि लिएर अध्यादेश निर्माणदेखि लिएर निकै दीर्घकालीन महत्त्वका सुझावहरू पनि प्रस्तुत सम्झौता पनि गर्दै गइरहनु भएको छ। निर्वाचन गराउने दायित्वभन्दा अरू कुरामा हामी सक्दैनौँ पनि भनिरहनु भएको छ। एकदम विरोधाभासपूर्ण ढङ्गले सरकार चलिरहेको छ। त्यही भएर तपाईँ चुनाव गराउने म्यान्डेट तपाईँको सर्वोच्च अदालतले दिने फैसला र अन्य कुनै समझदारी नभएसम्म तपाईँहरूले दलहरूको बिचमा एउटा समझदारी बनाउनुहोस्। सञ्चार मन्त्रीज्यूलाई म धन्यवाद दिन्छु। भोलि 1 बजे हाम्रो कार्यालयमा आउने भनेर उहाँले मलाई अघि भन्नुभयो, म एकदम welcome गर्छु। हामी संवाद सहकार्यबाट भाग्दैनौँ, तर पुराना दलहरूलाई गाली गरेर पुराना दलहरूलाई निषेध गरेर आए आउनुहोस् नआए नआउनुहोस् देखा जाए भनेर सुनिलजीले भन्नु, हामी नआए पनि सुनिलजीको पार्टी आउँदैन। यति कुरा पनि तपाईँ टिपेर राख्नुहोस्। फेरि मैले कटाक्षी गर्ने मेरो मनसा आएको थिएन। हामी आउला नआउला आउनु पर्ने पार्टी नै आउँछ यहाँ। त्यही भएर फलानु पार्टी आए आओस् नआए नआओस्, फलानु पार्टी लागोस् लागोस् नलागोस्, पुरानाले के गरे कसो गरे भनेर हामीलाई सरापेर आफ्नो राजनीतिक वर्चस्व कायम गर्ने होइन कि आफ्नो क्षमता योग्यता दर्शन नीति सिद्धान्त विचार देखाएर अगाडि बढ्नुहोस् भन्ने कुरा साथीहरूलाई सुझाव दिँदै सरकारलाई निर्वाचनको वातावरण बनाएर आफ्नो कर्तव्यबाट पच्युत नहुनुहोस् भन्ने शुभकामना दिँदै भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यो सरकार बनेदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो समर्थन व्यक्त गरेको छ।
र मूल रूपमा यो सरकारको मूल दुईवटा दायित्व छन् भनेर हामीले बुझेका छौँ। एउटा जेनजी आन्दोलनले उठाएका सुशासनका विषयहरू र दोस्रो समयमा नै निर्वाचन हुनुपर्छ, फागुन 21मा नै निर्वाचन गर्ने शर्त सहित हामीले सशर्त समर्थन यो सरकारमाथि व्यक्त गरेका छौँ। यो सरकार बनेको दिनदेखि नै यो सरकारमाथि हाम्रो समर्थन छ। हालसम्म सरकारसँग भएका औपचारिक अनौपचारिक यस्ता विभिन्न खाले बैठकहरू मार्फत सरकारले चुनावप्रति गरेको प्रतिबद्धता र साथसाथै निर्वाचन आयोगको तयारी लगायतका विषयहरू र कार्ययोजना जसरी व्यक्त भएका छन् त्यसमा रासपाको समर्थन पनि छ। साथसाथै आज प्रस्तुत विषयहरू जुन विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने विषय, अन्तर निर्वाचन क्षेत्रका विषय अथवा कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको नन अफ the above नोटासँग सम्बन्धित विषयहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि, हामी नयाँ दलमध्येका हौँ, स्थापना भएको 3 वर्षभन्दा अलिकति मात्रै बढी भएको छ। हामीले आफ्नो स्थापना कालदेखि नै यसलाई हाम्रो पनि राजनीतिक अगाडि बढाएका छौँ। त्यो अर्थमा पनि जुन कानुनको सुधारको विषय यहाँ प्रस्ताव आएको छ त्यसतर्फ पनि हामी स्वागत गर्न चाहन्छौँ। यो कतिपय विषयहरू अब विभिन्न महानुभावहरूले व्यवहारिकताका प्रश्नहरू पनि उठाउनुभयो, समयको प्रश्नहरू पनि उठाउनुभयो। यसमा हामीले दुई तीन ढङ्गले चाहिँ सोच्नुपर्छ जस्तो लागेको छ। यो सर्वोच्चले आदेश गरेको पनि झन्डै 10 वर्षभन्दा बढी हुन लागिसक्यो। अब त्यो बिचमा सरकार र सत्ता सञ्चालनको दायित्व लिनुभएका पार्टीहरूको प्रतिनिधि पनि आज यहीँ हुनुहुन्छ। हामी लोकतन्त्रका यत्रा ठुला ठुला कुराहरू गरिराखेका छौँ। हामी आफै सत्ता सञ्चालनमा हुँदाखेरि सर्वोच्चले दिएको आदेश पालना गर्न हामीलाई केले रोकेको थियो? आज नागरिकको सरकार आएर म त्यो आदेशलाई पालना गर्छु, नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्छु, जेनजीको विद्रोहबाट आएको जुन म्यान्डेटलाई म पुरा गर्छु भनेर अगाडि आउँदै गर्दाखेरि हामीले यसलाई समर्थन गर्ने कि नगर्ने, कि चाहिँ राजनीतिक दलका रूपमा हाम्रो यी विषयमा समर्थन छैन भनेर अगाडि भन्न पर्यो कि भने व्यवहारिक रूपमा असम्भव भएका विषय के हुन् त्यसमा स्पष्ट ढङ्गले निर्वाचन आयोग र सरकारले हामीलाई भनिदिनु पर्यो। तर कानुनी प्रबन्धको हिसाबले आज हामी एउटै प्लेटफर्ममा उभिएर अध्यादेश त आगामी निर्वाचन पछि बनेको सरकार र संसदले ओनरसिप लिनु पर्ला नि त। त्यो ओनरसिप लिने कम्तीमा पनि आजसम्म कानुनले प्रावधान नै नगरेको विषयलाई व्यवहारिक रूपमा सम्भव नहुने विषय ल नगरौँला, त्यसमा हामी राजनीतिक सहमति गरौँला, तर कानुनी रूपमा चाहिँ बाटो खोलेर जाऊँ न त। त्यसपछि आगामी अध्यादेशलाई संसदबाट अपनत्व लिने कुरा, कानुन बनाउने कुरामा सर्वपक्षीय सहमति आज हामी किन नबनाउने त? मैले यो ढङ्गले हामी जान सक्यो भने त्यो निकास निस्किन्छ होला। व्यवहारिकताका कुरामा पनि राजनीतिक सहमति खोजौँ, कानुन निर्माणमा जुन राजनीतिक दलको दायित्व छ त्यो पनि पुरा गर्ने अभिभार बोक्ने हैसियत हिम्मत आज हामी राखौँ। हामी स्पष्ट ढङ्गले आज कुनै पनि राजनीतिक दलले यो धारणाप्रति अपनत्व लिएन भने हामी चुनावमा यही कुराहरू हाम्रो राजनीतिक मुद्दा पनि बन्छन्। हामी यी कुराहरू चुनावमा लिएर पनि जान्छौँ। जनअनुमोदित भएर यदि जनताले हामीलाई बहुमत दिनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार र संसदले यसलाई कानुन बनाएर अगाडि बढ्छ। साथै अलिकति व्यवहारिकताको कुरामा जेनजी साथीहरूले पनि यहाँ उठाउनु भयो। निर्वाचन आयोगले अब विदेशमा भएका भोटिङका विषयहरूमा अहिले प्राविधिक रूपमा सम्भव छैन भन्ने, समयको कारणले छैन भन्ने कुरा हामीले केही विचारहरू पनि सुन्न पायौँ। हामी जहिले पनि एउटा चाहिँ अलिकति बढी लिनियर दृष्टिकोण राखिराखेका छौँ, मतदान केन्द्रै हुनुपर्छ भन्ने खाले दृष्टिकोणहरू राखिरहेका छौँ, तर प्रविधिको प्रयोगका विषयहरूमा हामीले गम्भीरतापूर्वक छलफल गरिराखेका छैनौँ। कताकति हाम्रा धारणाहरू कस्तो हुन्छन् भने नेपाली जनताले रेडियो चलाउन आउँदैन थियो, त्यसले गर्दाखेरि इन्टरनेट नेपाली जनताको लागि आवश्यक होइन, उसले उसको फोनमा उसको हातमा स्मार्टफोन हुनु हुँदैन, किनभने उसलाई त रेडियो चलाउन आउँदैन, रेडियो चलाउन नआउने ठाउँमा स्मार्टफोनै नदिउँ भन्ने जस्तो धारणाबाट हामीले पब्लिक पोलिसीको डिबेटमा हामी नछिरौँ। अब इन्टरनेट बेस्ड भोटिङ सम्भव छ, त्यो विज्ञहरूले भनिराख्नु भएको छ भने त्योतर्फ जानको लागि हामीले गर्नुपर्ने व्यवहारिक कुराहरू के हुन्, नीतिगत कामहरू के हुन्, त्यतातर्फ हामी अगाडि बढ्यौँ भने त्यसले सहजता प्रदान गर्छ होला।
दोस्रो, यदि आजको समयले हामीलाई विदेशमा भएका नागरिकलाई भोटिङको अधिकार सुनिश्चितता गर्न सक्दैन भने मेरो फेरि प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सम्पूर्ण दलहरूलाई कम्तीमा कानुनी प्रावधान त गरेर जाउँ न त, भोलि हुने चुनावमा त हामी स्पष्ट ढङ्गले त्यता अगाडि बढ्न पाइयो नि। हाम्रो आज हामीले त पटक पटक निर्वाचन आयोगलाई सरकारलाई ध्यानाकर्षण नै गराएका छौँ, आजै होस् भन्ने हाम्रो त माग नै छ। त्यो बाहेक अन्तर निर्वाचन क्षेत्र मतदानको विषयमा व्यवहारिक रूपमा सम्भव छ भनेर निर्वाचन आयोगले जेनजीका प्रतिनिधिहरूलाई भन्नुभएको छ भन्ने कुरा हामी सुनिराखेका छौँ, तर त्यसमा राजनीतिक प्रतिबद्धता मात्रै चाहियो भन्ने कुरा भनिएको छ भन्ने आएको छ। त्यो सत्य तथ्य हो होइन मलाई थाहा भएन। यदि राजनीतिक प्रतिबद्धताको कारणले मात्रै यो असम्भव हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी त्यसमा तयार छौँ। अन्य दलका साथीहरूले पनि त्यसमा चाहिँ अब निर्वाचन आयोग र सरकारले स्पष्ट के पारिदिन पर्यो भने त्यसको व्यवहारिकता के हो भन्ने कुरा पनि स्पष्ट पारिदिनु पर्यो। हाम्रो तर्फबाट हामी भने तयार छौँ। त्यो बाहेक अन्तिममा अब अत्यन्त महत्त्वपूर्ण विषय भनेको चुनावमा शान्ति सुरक्षाको विषय नै हो, चुनावको प्रचार प्रसारको विषय नै हो। त्यसमा भयरहित वातावरणमा सहभागिता, नेताहरूको, पार्टीहरूको, उम्मेदवारहरूको सुरक्षाको ग्यारेन्टी र मतदाताको पनि सुरक्षाको जिम्मेवारी सरकारको हो। त्योतर्फ सरकारको विशेष ध्यान आकर्षण पनि म गर्न चाहन्छु। र आज फेरि पनि मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जुन अध्यादेशको प्रस्ताव आएको छ, यी मूलभूत कुराहरूमा हाम्रो सैद्धान्तिक सहमति छ। हाम्रो पार्टीले उठाएका विषयहरू हुन्, यसमा सरकारले ल्याएका विषयहरूमा हाम्रो समर्थन छ भन्न चाहन्छु। धन्यवाद।
अहिले चाहिँ हामी बहानाबाजी खोजिरहेको छौँ कि जस्तो लाग्यो। हामीले यही कुरा उठाएको 2-3 महिनाभन्दा बढी भइसक्यो। सम्मान्य प्रधानमन्त्रीज्यूलाई लगभग 2-3 महिना अगाडि नै मैले रिपोर्ट पनि बुझाएको थिएँ, बेजिल्ला भोटिङ, विदेशको भोटिङ, नोटा लगायतका सबै कुराहरू राखेर। अनि यो विषयमा चाहिँ लगभग 2-3 महिनादेखि फलोअपमा चाहिँ हामीले के बुझिरहेका छौँ भन्दै गर्दाखेरि प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र निर्वाचन आयोग हामी फलोअपमा गएको गएछौँ, तर सधैँभरि कसैले पनि यसको जिम्मेवारी लिँदैन। यो जिम्मेवार चाहिँ को हो प्रधानमन्त्रीज्यू? प्रधानमन्त्री कार्यालयमा आयो, यहीँ हजुरको सचिवलाई नै सोध्यो, म जिम्मेवार होइन भन्नुहुन्छ। गृह मन्त्रालय गयो, हामी जिम्मेवार होइनौँ भन्नुहुन्छ। निर्वाचन आयोग गयो, हामी जिम्मेवार छैनौँ भन्नुहुन्छ। अब यसको जिम्मेवारी कसले लिने हो? अघि नै भर्खर सर म्यामले भने जस्तो हामीले प्रेजेन्टेसन्स गरिसक्यौँ, फेरि यो प्रेजेन्टेसन्सहरूलाई हामीलाई विश्वास नगर्नु, सरकारी निकायलाई त विश्वास गर्नु पऱ्यो नि त। पोलिसी रिसर्च इन्स्टिट्युटले मजाले गर्न सकिन्छ भनेर प्रेजेन्टेसन दिएको छ। हाम्रो नागरिक समाजको प्रतिनिधिहरूले पनि एकचोटि प्रेजेन्टेसन सायद एटेन्ड गर्नुभएको होला, छैन प्रेजेन्टेसन एटेन्ड गर्नुहोस्, हेर्नुहोस् सबै होइन, मजाले सकिन्छ, यो गर्न सकिन्छ। र के हो भन्दै गर्दाखेरि निर्वाचन आयोगले पनि चुनाव हामीले गराउन सक्छौँ, यसमा हाम्रो सफलता मात्रै नभनिदिने, चुनाव भएको भइ छ त, हामीले गराए गरेकै छौँ त, फेरि जस्ताको तस्तै चुनाव गराउनको लागि फेरि किन चुनाव गराउने हो र? केही त परिवर्तन गर्नु पऱ्यो। जेनजीको आन्दोलनको हजुरहरूले म्यान्डेट त पुरा गर्नु पऱ्यो नि त। र अर्को कुरा चाहिँ हामीले 2 महिना अगाडि नै प्रधानमन्त्री कार्यालयले के अनुरोध गरेका थियौँ भन्दाखेरि टाइमलाइन र ट्याग र एक्सन्स माइलस्टोन्सहरू राखेको खोइ कसले फलोअप गरिरहेको छ यो टाइममा गराउनको लागि? कसैले फलोअपै गरिरहेको छैन। अनि समस्या आउँछ, यो भएन ऊ भएन भनिरहेको छ। त्यही भएर हाम्रो अनुरोध के हो भन्दै गर्दाखेरि यो मजाले गर्न सकिन्छ, जेनजीको माग अनुरूप हुनुपर्छ। र हाम्रो विभिन्न ठुला दलहरूलाई पनि अनुरोध के छ भन्दै गर्दाखेरि यो विदेशको भोटिङ र बेजिल्ला भोटिङ पार्टीको मात्रै नसोचौँ, देश पनि सोचौँ। 75 वर्ष भइसक्यो यो आन्दोलन भएको भए भएको भए हाम्रो देशमा स्थिरता कहिले दिने हो, देशमा विकास कहिले लिएर जाने हो? 75 वर्षमा हामीले एउटा सरकार स्थायी रूपमा लगेका छैनौँ। हाम्रो पूर्वाधारका आयोजनाहरू सबै ठप्प छन्। चुनाव मात्रै त हाम्रो अल्टिमेट रिजल्ट त होइन नि त। जनताले मागेको के हो भन्दाखेरि विकास हो, सुशासन हो, समृद्धि हो। त्यो कहिले दिने हो? हामी सधैँभरि चुनाव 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 मात्रै भनेर पनि नहोला। त्यही भएर जनताको माग अनुसार माग सम्बोधन गर्नको लागि पार्टीहरूले पनि, ठुला पार्टीहरूले पनि पार्टी मात्रै नसोधिदिनुहोस्, एकपटक नेपाली जनतालाई, नेपाली जनताको अनुहारलाई, कर्णालीको अनुहार, ताप्लेजुङको अनुहार पार्टीको भित्तामा राखिदिनुहोस्। यहाँ पनि मैले अस्ति नै पनि भनेको थिएँ, प्रधानमन्त्री कार्यालयमा पनि जेनजीका शहीदहरूको फोटो टाँसिदिनुहोस्, ताकि यहाँ मिटिङ बस्दै गर्दाखेरि हामी किन बसिरहेका छौँ यो हलमा भन्ने कुरा पनि सबैलाई सजग होस्। यो बसिरहेको गर्दै गर्दा जस्ताको तस्तै चुनाव गराउनको लागि हामी बसेको होइन। अर्को पालि कर्णालीका फोटोहरू यहाँ देख्न पाइयो भने, ताप्लेजुङका फोटोहरू देख्न पाइयो, जेनजीका शहीदहरूको फोटो देख्न पाइयो भने बल्ल देश सम्झिन्थ्यो होला। अब के भन्दाखेरि यो नियम राख्ने, नियम के के परिवर्तन गर्नुपर्छ भनेर सर्वोच्च अदालतले जमानामा भनिसकेको 7-8 वर्ष भइसक्यो। अब कहिले हो त नि, कहिले हो गर्ने हो? अहिले पनि नगऱ्यो भने कहिले चाहिँ गर्ने हो? हामी सधैँभरि बहानाबाजी नगरिदिउँ बिन्ती। अबको हामीले 20-25 वर्षमा त कायापलट त गर्नु पऱ्यो नि त, जनताले आवश्यकता अनुसार त कायापलट गर्नु पऱ्यो, मागेको आश अनुसार। अहिले पनि हामी नगर्ने भने अब गर्न सकिँदैन। कम्तीमा पनि यो चुनाव अब नेपालको नयाँ अनुहार इस्टाब्लिस गर्ने चुनाव होस्, नयाँ पद्धति इस्टाब्लिस गर्ने चुनाव होस्। त्यो भन्दै मैले मेरो दुई चारवटा कुराहरू यही राखेँ। रगत, जेनजीको रगत यो सरकारले ढुक्क बोक्नेछ भन्ने म एकदमै आशावादी छु र सम्पूर्ण पार्टीहरूले यो जनआन्दोलनलाई स्वीकार्नुहुनेछ।
र यसको मर्म अनुसार अगाडि बढ्नुहुनेछ भन्ने मेरो अनुरोध छ। र सरकारले पनि खुट्टा नकमाओस्, हामी छौँ। अन्य धेरै नयाँ दलहरूले पनि समर्थन गरिराख्नु भएको छ। यसमा चाहिँ नकमाइकन सबैले लिएर चुनाव चाहिँ गर्नैपर्छ र जेनजीले मागेको परिवर्तन अनुसार चाहिँ हजुरले चुनाव गर्न सक्नुहुन्छ। बहानाबाजीमा बिन्ती निर्वाचन आयोगलाई पनि मैले यहीँबाट भने, प्रमुखज्यू यही हुनुहुन्छ, सचिव पनि यही हुनुहुन्छ, गृहमन्त्री पनि यही हुनुहुन्छ र प्रधानमन्त्री पनि यही हुनुहुन्छ। अब तपाईँहरू तिनैजना सकिँदैन भने सकिँदैन भन्नुहोस्, त्यसपछि के गर्ने हामीले जानेका छौँ नि त, हामीले पनि हाम्रो बाटो लेख्छौँ के गर्ने हो भनेर। तर यो एकले अर्कालाई देखाएर पन्छिने काम चाहिँ नगर्ने, हामी हैरान भइसक्यो। निर्वाचन आयोग गयो, प्रधानमन्त्री कार्यालय गयो, गृहमन्त्री, यही रोटेट भए छ, फुटबल बनाएर हैरान भइसक्यो हामी। अब के हो, प्रधानमन्त्रीज्यूले चाहिँ स्पष्ट आन्सर दिनुहोला, यसको जिम्मेवारी चाहिँ हजुरले नै लिनुहुनेछ भन्ने मेरो आशा छ। हस्, धेरै धन्यवाद।
ढकढकाइ छौँ हजुर, हामीलाई त निर्वाचनमा हामी पनि सम्मिलित हुनु पाउनु पर्यो, हामीले पनि भोट हाल्न पाउनु पर्यो भनेर हामी भनेका भनेछौँ। अस्ति अघि धेरै तरिकाबाट हामी सक्दैनौँ कि भन्ने खालको कुराहरू पनि नागरिक समाजबाट पनि आयो, आयोगबाट पनि आयो। यो नसक्ने भन्दा पनि इच्छा शक्ति नभएको हो भन्ने कुराको चाहिँ एउटा ठुलो उदाहरण म आफै पनि हुँ जस्तो लाग्छ। किनभने तपाईँहरूले एनआइडी इन्टिग्रेसनको जुन हामीले पार्टको कुरा गरेका थियौँ होइन, धेरै ठाउँहरूमा चाहिँ बायोमेट्रिक दिन जाँदाखेरि जनताहरूले बायोमेट्रिक दिन पाएनन्, निर्वाचन के अरे मतदाता नावलीमा नाम दर्ता गर्न पाएनन्। त्यही भएर चाहिँ एनआइडी इन्टिग्रेसनको काम गरौँ, त्यसमा अलरेडी नै बायोमेट्रिक छ भनेर हामीले झगडा गर्दा गर्दा नभइसकेको कारणले गर्दाखेरि चाहिँ म आफै निर्वाचन आयोगको सचिवज्यू यहीँ हुनुहुन्छ, आयुक्तज्यू यहीँ हुनुहुन्छ, तपाईँले मलाई देख्नु पनि भएको थियो निर्वाचन आयोगमा। म आफै नै तिन दिन लगातार धाएर यो गर्न सकिन्छ, हामी 2-3 दिनमा मिटिङ बोलाउँछौँ नि भन्दै हुनुहुन्थ्यो, होइन आजै बोलाउनुहोस्, एनआइडीको साथीहरूलाई पनि आजै बोलाउनुहोस्, प्राविधिक रूपमा सफल हुन्छ हुँदैन, सकिन्छ सकिँदैन आजै भन्नुहोस् भनेर हामीले त्यही दिन मिटिङ कल गरेर 3 दिनभित्रमा हामीले एनआइडी इन्टिग्रेसन गराएका थियौँ र त्यस पछाडि हामीले 5 लाख नयाँ मतदाताहरू थपेका पनि थियौँ। त्यही भएर यो सकिँदैन, यो हुँदैन, त्यो हुँदैन भन्न छोड्नुहोस्, इच्छा शक्ति के हो त्यो कुरा गरौँ। अघि नै सागरजीले मेन्सन गरिसक्नुभयो, हामीलाई एकदमै धेरै फुटबल बनाइदिइरहनु भएको छ तपाईँहरूले। प्रधानमन्त्री कार्यालयमा गयो, गृह मन्त्रालय भनिदिएको छ, गृह मन्त्रालय गयो, निर्वाचन आयोग भनिदिएको छ। अब त निर्वाचन आयोगले राजनीतिक सहमति छैन भन्न थालेको छ। त्यसो हो भने आज राजनीतिक दलको नेताहरू पनि यहाँ हुनुहुन्छ। मैले विदेशको मतदानमा तपाईँहरूको सहमति छ भन्ने कुरा बुझेको छु, तपाईँहरूले आफैले पनि प्रस्ताव लिएर जानुभएको हो। त्यो अहिले सायदै विभिन्न परिस्थितिले गर्दाखेरि गर्न नसकिने होला, तर अन्तर जिल्ला निर्वाचन जुन छ प्रत्यक्ष र समानुपातिक तर्फको, त्यो गर्नको लागि तपाईँहरूको सहमति छ कि छैन, यति मात्रै छ भने छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्। यदि छैन भने बाहिर गएर जनताले कसरी तपाईँहरूलाई मूल्याङ्कन गर्नुपर्ने हो त्यो मूल्याङ्कन गर्छन् होला। तर आज यहाँबाट फेरि पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, म 16 वर्षको हुँदाखेरि मतदाता परिचय पत्र बनाएको भए तापनि मैले मतदान गर्न पाएको छैन, किनभने मेरो मतदाता क्षेत्र भनेको झापा क्षेत्र नम्बर 5 हो। म काठमाडौँमा बसोबास गर्छु, पढ्छु, यहाँ काम गर्छु। म झापा जाने हो भने मैले 10,000 पैसाको जोहो गर्नुपर्छ, मैले 2-3 दिन छुट्टी अफिसबाट लिनुपर्छ। तर मेरो सरकारले, नेपाल सरकारले चाहिँ अहिलेसम्म मैले 10,000 एउटा मतको लागि खेरा फाल्ने अथवा त्यो मतदानको लागि मैले इन्भेस्ट गर्ने मेरो औकात चाहिँ बनाइदिएको छैन र म जस्ता धेरै युवाको त्यो औकात बनाइदिएको छैन। त्यही भएर पनि मेरो मताधिकार नखोजिदिनुहोस्। वर्षौँ वर्ष भयो मेरो मताधिकार खोजेको। अझ संविधानमा त त्यसैलाई एउटा निर्वाचन क्षेत्र भनेर समानुपातिको रूपमा समानुपातिको लागि त मानिन्छ भन्ने व्यवस्था पनि छ, तर तपाईँहरूले न त प्रत्यक्षमा दिनुभएको छ न त समानुपातिकमा दिनुभएको छ। त्यही भएर यो चाहिँ अब प्लिज यो फुटबल यता र उता हान्न छोड्नुहोस्, हाम्रो मताधिकारको सुरक्षित गरिदिनुहोस्। र योचोटि पनि बेजिल्ला मतदान नहुने हो, अन्तर्जिल्ला मतदान नहुने हो भने शहीद र जति पनि घाइते साथीहरू आज पनि अस्पतालमा हुनुहुन्छ उहाँहरूको रगतमाथिको अपमान हुन्छ। र यदि यो व्यवस्था गर्न नसक्ने हो भने चाहिँ यो सरकारले आजैबाट हात उठाइदिनुहोस् र निर्वाचन तपाईँको प्रायोरिटी होइन, निर्वाचन होइन, मतदान गर्न हामी निर्वाचन गर्न आएका होइनौँ भनेर आजैबाट हात उठाइदिनुहोस्। त्यस पछाडि जसरी चलाउनु पर्ने हुन्छ, जस्तो गर्नुपर्ने हुन्छ त्यो गर्नको लागि यो पुस्ता फेरि पनि तयार छ। किनभने आन्दोलन गर्न जाँदाखेरि हामीले कसैको सत्ता झड्काउन अथवा केही गर्न गएका थिएनौँ, आफ्नो अधिकार माग्न गएका थियौँ र आज यो अधिकार पनि हामी मताधिकार जबसम्म हाम्रो देशैभित्र भएका नागरिकहरूको मताधिकार सुरक्षित हुँदैन तबसम्म निर्वाचनमा जाने कुराको चाहिँ हजुरहरूले परिकल्पना पनि नगरिदिनुहोस्। र आज निर्वाचन आयोगको आयुक्तज्यू पनि हुनुहुन्छ, उहाँले स्रोत साधनले सकिन्छ कि सकिँदैन, इन्टेन्सन मलाई थाहा भएन, तर स्रोत साधनले सकिन्छ कि सकिँदैन भनेर आज क्लियरली रूपमा भनिदिनु होला। आज चाहिँ यो हलबाट निक्लिँदै गर्दाखेरि बिन्ती, यो हुन्छ हुँदैन, हुन सक्छ हुन सक्दैन, कहिलेसम्म हुन्छ भन्नेको एउटा डेडलाइन लिएर मात्रै हामी निस्किनेवाला छौँ। धेरै धेरै धन्यवाद।
नो भोटमा जाँदिनँ, किनभने मैले सुनेको छु अस्ट्रेलियामा चाहिँ कम्पलसरी भोट भनेर भन्छ अरे र अस्ट्रेलियाको सुशासनको चाहिँ एउटा नागरिक अभिमत चाहिँ शासन व्यवस्थामा छ अरे भनेर सुनेको छु। तर नो भोटको जुन डिमान्ड राख्नु भएको छ त्यो मैले राख्नु पाउँदैन पनि भन्दिनँ म, त्यस बारेमा मैले धेरै मेरो विज्ञता छैन।
अब आप्रवासी श्रमिकको विषयमा 25 वर्ष एसिया प्रशान्त क्षेत्रमा काम गरेको अनुभवको आधारमा म भन्छु, धेरै श्रमिकहरू पठाउने देश फिलिपिन्सले निर्वाचनको पहिलो लाइनबाट सुरु गर्छ, एभ्री फिलिपिनो काउन्ट्स। अनि हाम्रो चाहिँ राष्ट्रिय योजना आयोगमा नो वान लिभ बिहाइन्ड भन्ने चाहिँ सैद्धान्तिक कुरा चाहिँ हाम्रो राष्ट्रिय योजना आयोगको डकुमेन्टमा मात्रै राख्ने। ग्लोबल कम्प्याक्ट अन माइग्रेसन भन्ने ग्लोबल अग्रिमेन्ट छ, जहाँ नेपाल पनि त्यसमा छ र नेपालले श्रमिकको विषयमा चाहिँ राम्रो कोसिस गर्दै गरेको देश भनेर एउटा च्याम्पियन कन्ट्रीको रूपमा लिएको छ। त्यसमा होल अफ गभर्मेन्ट अप्रोच र होल अफ सोसाइटी अप्रोच लिएको छ। तर कनकजीले भने जस्तै भारतका श्रमिकहरू न उनीहरू काठको बाकसमा आउँदाखेरि 10 लाखको क्षतिपूर्ति पाउँछन्, न उनीहरूले चाहिँ क्यान्सर रोग लिएर आयो भने 10 लाखको अर्को चाहिँ कम्पेन्सेसन पाउँछन्। श्रमिक त श्रमिककै हो, नेपालकै झन्डा देखाउँछन् उनीहरूले, नेपाली भाषामा बोल्छन्। भनेपछि चाहिँ यहाँ एउटा हाम्रो यो पासपोर्टको आवश्यकता हुने र नहुने विषयमा चाहिँ भारतमा भएका धेरै श्रमिकहरू चाहिँ हाम्रो सेवा सुविधाबाट वञ्चित हुनुहुन्छ। सम्मान्यज्यू, राजनैतिक दलज्यूहरूलाई पनि म यसै विषयमा भन्न चाहन्छु, अहिले ओसिभीको आउट अफ कन्ट्री भोटिङ भनेको एनआरएनको सिटिजनसिप लिइरहेको मान्छेहरूको लागि मागिएको हक अधिकार होइन। यो भनेको नितान्त आप्रवासी श्रमिकहरू जसले 76% नेपालको घरका चुलाहरूमा आगो बाल्छन्, बालबच्चा पढाउँछन्, नेपालको अर्थतन्त्रलाई बलियो बनाउँछन्, देशलाई चलाउँछन्, ती देशका नागरिकहरू पनि सम्प्रभु हुन्। नेपालभित्रका नागरिक हामी चाहिँ सम्प्रभु हुने, विदेशमा बसेको नागरिक सम्प्रभु नहुने भन्ने यो पुरानो यो परिभाषालाई चाहिँ राजनैतिक दल हामी सबैले एकपल्ट चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि नम्बर मेरो यही हो, अनि गर्नु न। म यता सिंहदरबार मन्त्रालयमा छु, बैठकमा अहिले। एकछिनमा म यहाँ निस्किन्छु, अनि त्यसलाई गर्नु न, म
अब अर्को कुरा, यहाँ मैले नागरिक समाजका अग्रणीहरूको चाहिँ भनाइ सुने, उहाँहरूको अत्यन्त राम्रो भनाइ अनुभवको आधारमा। तर हजुर, संसार चाहिँ टेक्नोलोजीमा धेरै एडभान्स भइसक्यो। मैले प्रधानमन्त्रीज्यूले बोलेको भाषण सुनेको थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो बाँसलाई चुचो बनाएर हामी लेख्दै थियौँ, आज स्मार्टफोनमा लेख्दैछौँ हामी। यति टेक्नोलोजी एडभान्स भइसक्यो भने टेक्नोलोजीले दिएको अधिकारलाई प्रयोग गरेर 178वटा देशमा भएको नागरिकहरूलाई एट अ टाइम हामीले चाहिँ यो भोटको अधिकार दिन सकिन्छ भनेर नेपाल पोलिसी इन्स्टिट्युट एउटा अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क हो, जहाँ नेपाली प्रोफेसरहरू, नेपाली रिसर्चरहरू, अनुसन्धानकर्ताहरू त्यसको सदस्य हुनुहुन्छ। त्यसको एक्जिक्युटिभ बोर्ड मेम्बर म पनि हुँ। र मैले जेनजीको अभियान हुने बित्तिकै एउटा चाहिँ नेपाल सरकारलाई सहयोग पुग्छ, मेथोडोलोजी कसरी हुन्छ, कहिले हुन्छ, कति पैसा लाग्छ, कस्तो टेक्नोलोजी चाहिन्छ, कति समय लाग्छ भनेर हामीले अध्ययन गरेको थियौँ। र त्यो अध्ययन गर्दाखेरि 3 महिनामा सरकारले बलियो अध्यादेश लिएर आयो र प्रोक्युरमेन्ट सम्बन्धी कानुन पनि बलियोसँग ल्यायो भने 3 महिनामा यो गर्न सकिन्छ भन्ने कुराहरू गरेको थियो। र यही हलमा हामीले पटक पटक छलफल गरेको थियौँ, जहाँ चाहिँ निर्वाचन आयोगले भन्नुभएको थियो समयमा हामीलाई कानुन दिनुहोस्, समयमा हामीलाई चाहिँ स्रोत दिनुहोस्, हामी गर्न सक्छौँ भनेर चाहिँ निर्वाचन आयोगले पनि भन्नुभएको म सम्झिन्छु। अब यहाँ के भयो भने 3 महिनाको यो I voting, म इन्टरनेट भोटिङको कुरा गर्दैछु, हजुरहरू उहाँहरूले चाहिँ पिआरको भोटिङको मात्रै कुरा गर्नुभयो। यदि आई भोटिङको टेक्नोलोजीमा गएर टिक्लिक्क यो दबाउँदा रेमिटेन्स आइरहेछ त हजुर, गुल्मीमा पनि पुगेको छ, बैतडीमा पनि पुगेको छ, ओलान्चुक गोलामा पनि पुगेको छ। त्यही टिक्लिक्क गरेर चाहिँ भोट हालेर म नेपालको लोकतान्त्रिक प्रक्रियामा म पनि समाहित हुन पाउँछु भन्ने उनीहरूको यो माग चाहिँ के गलत माग हो? के नेपालमा सधैँ नोट मात्रै चल्ने, भोट कहिले नचल्ने? र अहिले एक्सक्लुसिभली निर्वाचनको लागि मात्रै म्यान्डेट लिएर आएको सरकारले पनि यदि उहाँहरूलाई छुटाउनु भयो भने हामीले कसरी आश गर्ने? यो पनि हेक्का रहोस्। विदेशमा बसेको नेपालीहरूको हक अधिकारको कुराहरू हजुरहरूले मात्रै उठाउनु भएको होइन। योभन्दा अगाडिको सरकारले, निर्वाचन आयोगले एकीकृत निर्वाचन विधेयकमा पठाएर पिआरमा चाहिँ भोट हाल्न सकिन्छ भन्ने कुराहरू 2 वर्ष त गृह मन्त्रालयमा बस्यो। तत्तत्का राजनैतिक दलहरूले सम्झिनुहोस्, गृह मन्त्रालयमा तपाईँहरूको कस कसले चाहिँ त्यहाँ रिप्रेजेन्ट गर्नुभएको थियो, त्यो किन अगाडि बढेन? कुन उद्देश्यले त्यो चाहिँ गृह मन्त्रालयमा 2-2 वर्ष राखियो त? अब समय पुगेन। अब म फर्किन्छु अहिलेको गृह मन्त्रालय को म्याप दिनुभएको छ, यति गतेसम्ममा चाहिँ भोटर रजिस्ट्रेसन चाहिँ रजिस्टर भइसक्नुपर्छ भनेर दिनुभएको छ। अब यहाँ आएर हामी विदेशको भोट हाल्ने कि नहाल्ने भनेर अहिले सुझाव माग्नुहुँदैछ। What is it? गरेको जस्तो पनि गर्ने, सल्लाह पनि गर्ने, अनि आखिर नहुने हो भन्ने हो कि के भएको हो त? गृहमन्त्रीज्यूलाई पनि म पटक पटक भन्न चाहन्छु कि हामीले भनेको थियौँ प्रोक्युरमेन्टमा नेपालमा विदेशको यदि सफ्टवेयर कम्पनीलाई ल्याएर यो निर्वाचन गर्नुपर्ने हो भने प्रोक्युरमेन्टमा समस्या हुन्छ भन्दा ए बाबा नेपाल सरकारको मुख्य सचिव के अरे अख्तियार सतर्कता केन्द्रहरू जस्ता प्रोक्युरमेन्टको कुरा थियो नि त। हामीले यसमा चाहिँ अगाडि नबढाउँदाखेरि ती 40 लाख मानिसहरू चाहिँ भोटबाट चाहिँ वञ्चित भए। 40 लाखको तपाईँको डेटाबेस के हो स्रोत भन्नुहोस्, म तपाईँलाई औँलामा दिन्छु। FEMIS, foreign employment management information system, श्रम मन्त्रालय अन्तर्गत छ, जसले 23 लाख चाहिँ पूर्व स्वीकृति लिएर गएको छ। अब शिक्षा मन्त्रालयमा एनओसी लिएर गएको मान्छेहरूको तथ्याङ्क छ, बायोमेट्रिक्स लिएर गएको चाहिँ परराष्ट्रमा मन्त्रालय छ। इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन गरेर चाहिँ हामीसँग चाहिँ त्यो डेटाबेस त ल्याउन सकिन्थ्यो नि त। हामीले उसले उसको मुख हेर्ने, उसले उसको मुख हेर्दाखेरि यो अवसर गुमाउँछौँ कि भन्ने चाहिँ मलाई लाग्यो। अब अर्को प्रश्न छ डिजिटल सोभरेन्टीको। धेरै डिजिटल सोभरेन्टीको कुराहरू गरिन्छ। मलाई चाहिँ कता कता यो हामीले आफै हाउगुजी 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 हुन्छ कि त्यस्तो हुन्छ कि भन्ने देखा हो कि जस्तो लाग्छ। यो आई भोटिङको रिसर्च यदि तपाईँहरूलाई फेरि पनि भन्नुपर्छ भने हामी भन्छौँ, तर अहिलेको इलेक्सनमा सायद यो समयले दिँदैन होला। तर त्यो गऱ्यो भने चाहिँ डेटाबेसको सोभरेन्टी चाहिँ इन्क्रिप्ट गरिन्छ, एन्ड टु एन्ड इन्क्रिप्सन गरिन्छ। भोट दिनेले र भोट पाउनेले बिचको बिचमा सबै त्यो तथ्याङ्कहरू चाहिँ इन्क्रिप्ट गरिन्छ। त्यसलाई चाहिँ मल्टी फ्याक्टर अथेन्टिकेसनको सिस्टम ल्याएर अडिटहरू गरिन्छ र निर्वाचन आयोगले त्यसको सम्पूर्ण चाहिँ त्यसको अधिकार चाहिँ निर्वाचन आयोगमा हुन्छ।
हाम्रो देशको 10,000, लगभग 10,000 मतदान केन्द्रहरू छन्। त्यसमा 3500 मतदान केन्द्र अति संवेदनशील छन्, 4,000 मतदान केन्द्र संवेदनशील छन्, झन्डै 8,000 मतदान केन्द्र संवेदनशील भित्र पर्छ। तपाईँले चुनाव गर्नु जम्मा 2,000 मतदान केन्द्रमा होइन, अहिले शान्तिपूर्वक त्यो अति संवेदनशील र संवेदनशील भनिएका निर्वाचन त्यो मतदान केन्द्रको बारेमा हामी के सोचिरहेछौँ? यतातिर पनि राजनीतिक दलहरूलाई तपाईँले आश्वस्त गराउन सक्नुपर्छ भन्ने मलाई लाग्छ है। यो सबै कुरा भन्दा भन्दै पनि म निर्वाचनमा जानुपर्छ, निर्वाचन हुनुपर्छ भन्ने मान्छे हो। मैले तपाईँहरूलाई यति कुरा गरौँ। अब तपाईँहरू यहीँ हामीले सुन्यौँ, सूर्य प्रसादजी पूर्व प्रमुख निर्वाचन आयुक्त, त्यसै गरी माधव पौडेलजी, हाम्रो विद्याधर मल्लिकजी, कनकमणिजी, राधेश्याम अधिकारीजीहरूका कुराहरू सुन्यौँ। केही कुराहरू अत्यन्त सिरियस र अत्यन्त महत्त्वपूर्ण पनि छन्। अत्यन्त सचेत मतदाता, संसारको ए ग्रेडका मतदाताले प्रयोग गर्ने गरेका कतिपय कुराहरूलाई हामी यहाँ कपी गर्न खोज्यौँ भने काम लाग्दैन है। हाम्रो, म तपाईँलाई बताउँ, हाम्रो मतदाता मात्रै 25% मतदाताले आफूले भोट हाल्दैनन्। मेरो मान्छेले भोट हालिदिन्छ, ऊ त्यसले आएर भोट हालिदिन्छ भनेर छाप लाउन अरूलाई दिने हो, आफै हाल्दैनन्। त्यस्तो मतदाता भएको देशकोमा हामी के के ल्याउँछौँ? नो भोटका कुरा ल्याउँछौँ, के ल्याउँछौँ? जुन कुरा अत्यन्त सचेत मतदाताले प्रयोग गर्ने गरेका कुरालाई हामी किन कपी गर्न खोज्छौँ? यस्ता कुराले हाम्रो देशको मल्टी पार्टी सिस्टम, यो बहुदलीय प्रजातन्त्र बलियो बनाउँछ। पहिला त त्यो जनतालाई आफ्नो मतपत्र आफैले प्रयोग गर्छु भन्ने बनाउनु पर्ला नि त। मतदाता शिक्षा भन्छ, त्यो नाम मात्रको छ। म निर्वाचन आयोगका साथीहरूलाई भन्छु, त्यो नाम मात्रको हो। त्यसका लागि छुट्याए खर्च, उही खर्च आइलाई खाइले ल्याएर सिध्यायो भने जस्तै हुन्छ, त्यसबाट कुनै काम हुँदैन। मतदाता शिक्षाले भूमिका खेले देखिन्न। त्यसो हुनाले मैले तपाईँहरूसँग भन्न चाहन्छु कि यो मतदान केन्द्रहरूको सम्बन्धमा पनि जुन सिरियस कुराहरू छन् त्यो कुरा के हो र विदेशमा बस्ने नेपालीहरूले निर्वाचनमा भाग लिन पाउनुपर्छ भन्ने कुरा ऊ त्यहाँ भित्तामा यसको अपेक्षा गरियो, यसको सुझाव दिनुहोस् भनेर तपाईँले राख्नु भएको छ। विदेशमा बसेका नेपालीहरूलाई मतदानमा भाग लिन दिनु जायज छ, तर के अहिले सम्भव छ? हामीले गरेको तयारीले पुग्छ? हामीले गरेको तयारीले पुग्छ जस्तो मलाई लाग्दैन। यो निर्वाचन सरकार हो, नयाँ नयाँ कुरा ल्याएर, नयाँ नयाँ अध्यादेश ल्याएर, नयाँ नयाँ कुरा गर्छु भनेर यो 21 गतेको निर्वाचनलाई टार्ने योजना हो भने जे गरे नि गर्नुहोस्, होइन भने पुग्ने कुरा बोल्नुहोस्, गर्न सक्ने कुरा बोल्नुहोस्। कच्चा हामीसँग 70, 72, 73 कति दिन बाँकी छ। अब त्यो अवधिमा हामी यी ऐन ल्याउने, त्यसका लागि कार्यविधि नियमावली अनेकौँ खालका ल्याउने, यो सबै गर्दा गर्दा हाम्रो म्याद सिद्धिन्छ। त्यसो हुनाले तपाईँहरूको तयारी पुग्दैन, तयारी नपुग्ने कुरा नगरौँ। यहाँ राजनीतिक दलका साथीहरूले बोल्नुहोला। हामी नेपाली कम्युनिस्ट पार्टी निर्माणको क्रममा 7वटै प्रदेशमा प्रदेश स्तरीय एकता सन्देश सभाहरू सुनाउ गर्न हामी हिँड्यौँ। धेरै ठाउँहरूमा हामीले साथीहरूलाई राखेर सोध्यौँ, निर्वाचन लागेको छ त? कहीँ केही लागेको छैन। निर्वाचन हाम्रो यो बैठकमा लागेर भएन नि, हाम्रो गाउँको जनताको दिमागमा निर्वाचन लाग्नु पर्यो। त्यो निर्वाचनमा लाग्न त्यो काङ्ग्रेस पार्टी लाग्नु पर्यो, त्यो एमाले पार्टी लाग्नु पर्यो, यहाँ भएका यी अरू राजनीतिक दलहरू लाग्नु पर्यो। सबैले निर्वाचनमा एउटा माहौल बनाएर जानुपर्ने स्थिति छ। र म देखिरहेको छु, हुन त काङ्ग्रेस पार्टीको कुरा मैले भन्नु राम्रो होइन, काङ्ग्रेस पार्टी पनि दोबाटामा उभिया मान्छे जस्तो भएको छ, यता जाउँ कि यता जाउँ, पुनर्स्थापना हुन्छ भने चुनाव किन भनिरहने, होइन चुनाव पनि भनिरहँ, दुइटै कुरा हो हाम्रो भनिरहने, यस्तो पनि छ। एमाले केही कुराहरू भनेको छ, संसद पुनर्स्थापनाकै कुरा गरेको छ, चुनावको शान्तिपूर्ण निर्वाचन हुने हामीलाई अथेन्टिक हामीले अनुभव गरेका छैनौँ भन्ने खालको कुरा गरेको छ। सायद उहाँले सङ्केत गरे हाम्रो मन्त्री जगदीशजीलाई भने होला। अघि उहाँको एउटा भाषाले पनि तपाईँहरूले पनि बुझ्नु भएको छ, तपाईँहरू मभन्दा धेरै जान्ने हुनुहुन्छ कि यो निर्वाचनलाई सफल बनाउनको लागि राजनीतिक दल, मूल राजनीतिक दलहरूलाई एक्ला एक्लै कुरा गरेर भने पनि वातावरण बनाउनुहोस्, यो त्यसै बन्दैन। तपाईँलाई याद छ संविधान सभाको चुनावको तिथि कतिचोटि सरेको थियो, कतिचोटि सरेको थियो, कतिचोटि प्रयत्न भएको थियो, के के प्रयत्नपछि बल्ल संविधान सभाको पहिलोचोटिको चुनावमा हामी पुग्न सफल भएको थियौँ। त्यसो हुनाले चुनावमा राजनीतिक दल भाग लिएनन् भने त्यसको कुनै अर्थ हुँदैन। कुनै दलले भाग नलियोस् भनेर चुनाव हुँदैन। त्यो चुनावले अन्तर्राष्ट्रिय मान्यता पनि प्राप्त गर्नुपर्छ, आम जनताको मान्यता त पाउनुपर्छ पर्छ। त्यसो हुनाले हामी त्यतातिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले भर्खरै हाम्रो सरू जोशीले नै भन्नुभयो, नेपालीहरू 178 जति देशमा छन्। 178 देशमा भएको नेपालीहरू छन् भने हाम्रो ती विदेशमा कति देशमा हाम्रा नियोगहरू छन् त, कति छन्? अनि ती ठाउँहरूमा हाम्रो मतदाता कसले सङ्कलन गरिदिन्छ? त्यो मतदाताको सङ्कलन गरिसकेपछि भोट कसरी गर्छौँ? त्यो भोट सङ्कलन गरेर नेपालसम्म त्यसको रिजल्ट ल्याउने विधि के हुन्छ? यो सबै कुरा सिरियसली लाग्नुपर्छ। यो त्यसै हामी विदेशमा बस्ने नेपालीहरूले भोट दिन पाउनुपर्छ भनेर नवयुवा पुस्ताका साथीहरूले भन्नुभयो, हो पाउनुपर्छ भनेर हामी लय लयमा कुरा गरेर हुँदैन, पुग्ने कुरा बोल्नुपर्छ। केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सायद जेनजी पुस्ताका साथीहरूले राखेका केही मागहरूलाई तपाईँले सही गर्नुभएको छ, त्यो याद गर्नुभएको छ? मैले एउटा यस्तै प्रोग्रामबाट जेनजी पुस्ताको माग अबको 6 वर्षपछि मात्र पुरा हुन्छ भनेको छु। त्यो जेनजी पुस्ताका भाइ बहिनीहरूले पनि बुझ्नु पर्यो कि संसद रहेको भए त्यो संसदमा संविधान संशोधनका सारा कुरा गरेपछि चुनाव गर्न गएको भए उहाँहरूको माग सम्बोधन भएर जान्थ्यो। अब अहिले आउने पार्लियामेन्टले के हुन्छ? त्यो पार्लियामेन्टले आफू बिदा हुने बेलामा संसद यो अहिलेको संविधान संशोधन सम्बन्धी काम गर्छ, अनि अर्कोचोटिको चुनावपछि चाहिँ बल्ल नवयुवा पुस्ताहरूले उठाएका कुरा पुरा हुन्छ। म त्यस्तो देख्छु। अस्ति सम्झौता भएको कुरा पनि त संविधानसँगै सम्बन्धित छन्। मैले झलक्क यसो टेलिभिजनमा हेर्दा पूर्ण समानुपातिक निर्वाचन पद्धति यस्तै कुरा पनि छ क्यारे। यी सबै कुरा त संविधान संशोधनबाटै आउने होइन र। त्यसो हुनाले यतातिर पनि हाम्रो ध्यान हुनुपर्छ। अघि यहाँ कुरा उठिसक्यो, चुनावमा चुनाव चाहिँ गर्ने, मूल पार्टीका नेताहरूले चाहिँ स्थान हद गर्ने, कहीँ जान पाउँदैनौ, यहीँ काठमाडौँमा घरैमा केन्द्रित हौ भन्न थालेपछि चुनाव मात्र देशको कुना कुनामा नेताहरू दौडाउनु परेन। आफ्नो पार्टीको विचार सिद्धान्त कार्यक्रम प्रचार गर्न जाने ठाउँ होइन। त्यसो हुनाले यता कुरा हामी स्थान हद गर्ने यस्ता कुराहरूमा हामी जानु हुँदैन। मैले तपाईँहरूसँग यति भने, सरकारको ध्यान निर्वाचनमा केन्द्रित गरौँ। तपाईँहरूले निर्वाचन केन्द्रित भएन भने यो निर्वाचन हुँदैन। तपाईँहरू नयाँ नयाँ कुराहरू एकदम चारैतिरबाट हाई हाई मोल्ने कामका लागि केही काम गर्न खोज्नुभयो भने त्यो हाई हाई मात्रै हुन्छ, काम चाहिँ हुँदैन।
स्वस्थ प्रतिस्पर्धा गर्नको लागि तपाईँको सबैलाई समान हिसाबले होल ध्यान सरकारको निर्वाचनमा जानु पर्यो। अन्य कामहरू अब हेरिरहेको छु, सरकारले अब सरुवा बरुवा यताउति त्यो कुराहरू भन्दाखेरि पुरा सबैको ध्यान निर्वाचनमा जानु पर्यो। र अहिले यो जुन मलाई त लाग्दैन अब त्यो हो राम्रो कुरा हो, 3-4वटा कानुनको जुन कुराहरू ल्याउनु भएको छ त्यो राम्रो कुरा हो, हुनु पनि पर्छ। तर के 21 गतेको निर्वाचनमा सम्भव छ त? मलाई लाग्छ अहिले यदि निर्वाचन 21 गते सम्पन्न गर्यो भने सबै राजनीतिक दलको लागि पनि र जेएनजीको लागिहरू पनि मलाई लाग्छ यो खुसीको कुरा हो। किनभने निर्वाचन हुन्छ जसलाई सबैभन्दा ठुलो कुरा त जनता हो नि, जनताले जे चाहन्छ, हामी त त्यसैको लागि भनेको छौँ नि, जनताले जे चाहन्छ जसलाई पत्याउँछ सबैजना जनताको घरमा जाऊ, जनताले जसलाई पत्याउँछ फेरि आएर संसद बन्छ र त्यसबाट के के गर्नुपर्छ, के के सुधार गर्नुपर्छ। मलाई लाग्छ अहिले अब त्यो कानुनहरूको बारेमा असहमत नभए पनि मलाई लाग्छ त्यो गाह्रो कुरा हो। त्यो त्यतातर्फ हामी जाने बित्तिकै अहिले नै भन्छ कि सायद निर्वाचन नहुने हो कि, मान्छेमा अलिअलि त्रास पनि भइरहेको छ। त्यसैले होलसोल सामान्य प्रधानमन्त्रीको पनि मन्त्रीजीहरूको पनि होलसोल र निर्वाचन आयोगको पनि 21 गतेको निर्वाचनमा जानु पर्यो। र खास गरेर अब मेरो पार्टीको त अलिक के धारणा छ भने कि यो समानुपातिको जुन अहिले टाइम 13 कि 14 गते तपाईँहरूले राख्नु भएको छ त्यो अलिकति अपुग, अब त्यसलाई 2-4 दिन, किनभने अब मूल त 21 गतेको हो निर्वाचन, त्यसमा अलिकता फेरि यो कदापि होइन कि सिड्युलमा अलिकता भन्दाखेरि यो नेपाली कङ्ग्रेस निर्वाचनप्रति पूर्ण प्रतिबद्ध छ। अहिले पनि म आफ्नो पार्टीको धारणा राख्दैछु, पूर्ण प्रतिबद्ध छ। त्यसैले अलिकता त्यसमा केही भयो भने त्यतातिर जाउँ। र खास गरेर राजनीतिक दल जो वास्तवमा बहुदलीय व्यवस्थामा राजनीतिक दल नै महत्त्वपूर्ण हुन्छ, खास गरेर निर्वाचनको लागि र त्यसै पनि। त्यसैले सामान्य प्रधानमन्त्रीजीले आग्रह गर्न पनि चाहन्छु कि राजनीतिक दलका प्रमुख शीर्ष नेताहरूसँग अब तपाईँले छलफल गर्नुहोस्, किनभने अहिले नेपालको फर्स्टमा नै हजुर हो। त्यसैले अब सबैसँग फेरि हामीलाई नेपाललाई निकास पनि दिनु छ, जेएनजीका मित्रहरूसहित सबैको यो दायित्व हो, सबैको यो धारणा हो। विगतमा केही मिस्टेक भयो होला, अब त्यसलाई सुधार्ने पनि हामी सबैको काम हो। हामी नमिलिकन यो सुध्दैन, नमिलिकन जतिसुकै गरे भने आगामीको यात्रा राम्रो हुन सक्दैन। अन्तिम उद्देश्य सबैको हो, यो विकास नै हो, स्वशासन नै हो। त्यसैले नेपाली काङ्ग्रेस बहुदलीय व्यवस्था, प्रजातन्त्र, नागरिक अधिकारको लागि लामो समयसम्म सङ्घर्ष गरेको, धेरै लामो समयसँग हामीले पनि जेल भोगेका छौँ। र कसैलाई यो पनि नलागोस् कि वर्तमान अवस्थामा तपाईँहरू त पहिला गर्नुभयो नि, पहिला जानुभयो नि, हो हामीले गएको कारणले नेपालमा धेरै ठुलो ठुलो तानाशाहलाई हामीले पनि ढालेको। त्यसैले हामीले गरेको कारणले अहिले जति प्रगतिहरू भइरहेको छ सब त्यसैको जगमा भइरहेको छ। त्यसैले सबै मिलेर आगामी निर्वाचनलाई सफल पनि पारौँ, तर कसैले एकले अर्कालाई निषेध नगरौँ।
विशेष गरिकन विदेशबाट हामीले मतदान सम्बन्धी व्यवस्थापन गरिरहँदा निर्वाचन गरिने देशहरूसँगको एमएलए को विषय पनि कतिपय पक्षहरूबाट उठान भएको छ भने विदेशमा भएको कसुरको अनुसन्धान, कसुरमा संलग्न व्यक्तिलाई पक्राउ गर्ने र थुनामा राख्ने विषयहरू, नियोगमा मतदान केन्द्र राख्ने स्थानको उपलब्धता तथा उपयुक्तताको विषय, नियोगको मतदान केन्द्र, मतपेटिका र मतदान स्थल र मतदानमा खटिएका कर्मचारीको सुरक्षाको विषय, विदेशमा हुने निर्वाचनमा मतदान र मतगणनाको दल र उम्मेदवारको प्रतिनिधिको विषय, स्थायी आवासीय अनुमति प्राप्त व्यक्ति, दोहोरो नागरिकता र शरणार्थीको पहिचानको विषय, विदेशमा प्रचार प्रसार र अनुगमन एवं अन्तर्निर्वाचन क्षेत्रमा हुने मतदान तथा मतगणनामा सम्बन्धित उम्मेदवारको प्रतिनिधित्वको विषय, र मतदानका अन्य पद्धतिको अवलम्बन गर्दा मतदानको गोपनीयता कायम गर्ने विषयहरू पनि कतिपय अवस्थामा र सँगसँगै यी चाहिँ ध्यानाकर्षण भएका छन् र कतिपयले राय पनि उपलब्ध गराएको अवस्था छ। र सँगसँगै यी तीनवटा विषयहरू विदेशमा रहेका नेपालीले मतदान र अन्तर्निर्वाचन क्षेत्र गरिरहँदा अहिले जुन केन्द्रीय सुरक्षा समितिबाट पारित भएको निर्वाचनको सुरक्षा योजना छ त्यसमा केही परिमार्जन गर्नुपर्ने हुन्छ ती विषयहरू कार्यान्वयन गर्दा र त्यो परिमार्जन भयो भने सोही अनुसार चाहिँ सुरक्षा निकाय सुरक्षाकर्मीहरू परिचालन गर्नुपर्ने र स्रोतको व्यवस्थापन गर्नुपर्ने विषय हुन्छ। त्यसैले मैले आजको बैठकबाट निर्वाचनको हामीले अवधि, अदालतको आदेश, निर्वाचन आयोगको तयारी, स्रोत व्यवस्थापनका विषय, नयाँ व्यवस्थाहरूको कार्यान्वयन गर्दा आउने अवसर, प्रभाव, चुनौती र अहिले ध्यानाकर्षणका विषयहरूलाई मध्यनजर गरेर आजको यो बैठकबाट विशेष गरी विदेशमा रहेका नेपालीले मतदान गर्ने विषय, अन्तर्निर्वाचन क्षेत्र मतदान समानुपातिक वा प्रत्यक्षतर्फ मध्ये दुवै वा एकमा र कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको भनी मतदान गर्ने नोटाको विषयमा स्पष्ट धारणाको अपेक्षा गरिएको बेहोरा यहाँहरूलाई अवगत गराउँदै मेरो प्रस्तुतिकरण यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
निर्वाचन, यो आसन्न निर्वाचन जुन फागुन 21 गते सम्पन्न हुन गइरहेको छ, त्यो सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भए बमोजिम प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ 165 जना र समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 जना गरी 275 जनाको लागि निर्वाचन सम्पन्न हुन गइरहेको यहाँ उपस्थित महानुभावहरूमा जानकारी नै छ। मैले यसलाई प्रसङ्गवश यहाँ दोहोऱ्याउन चाहेँ। यो निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा निर्वाचन घोषणा भएको भोलिपल्टदेखि नै निर्वाचन आयोगले काम सुरु गरेको थियो। त्यसरी काम सुरु गर्ने सन्दर्भमा यसका प्रशासनिक विषयहरूलाई समेटेर निर्वाचन कार्यतालिका बनाएर त्यो अनुसारको योजना बनाएर हामीले काम गरिरहेका छौँ र त्यो निर्वाचनसँग सम्बन्धित जुन मनोनयन पत्र दर्ता लगायतका राजनीतिक विषयहरू छन् त्यो सम्बन्धमा यो पिटिपी र समानुपातिक तर्फको दुवैतिरको निर्वाचन कार्यक्रम कार्तिक 28 गते नै आयोगले स्वीकृत गरेर नेपाल राजपत्रमा प्रकाशन गरिसकेको अवस्था छ र गएको मङ्सिर 15 गते समानुपातिक तर्फको निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर निर्वाचन आयोगमा समानुपातिक तर्फको निर्वाचन कार्यक्रम अगाडि बढिरहेको छ र यही पौष 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची पेश गर्ने कार्यक्रम रहेको लगायत थुप्रै कार्यक्रमहरू छन्। निकटस्थ कार्यक्रम भएको हुनाले मैले एउटा कार्यक्रम यहाँ उल्लेख गर्न चाहेँ। यो तरिकाले समानुपातिक र प्रत्यक्षतर्फको निर्वाचन प्रणालीको कार्यक्रम अगाडि बढिरहेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। हामीले निर्वाचनका लागि मतदान केन्द्रमा पुर्याउनु पर्ने सामग्रीहरू खरिद गरेर समयमै उपलब्ध गराउनु पर्ने दायित्व निर्वाचन आयोगको हुन्छ। त्यसैलाई मध्यनजर गरेर नेपाल सरकारसँग छलफल हुँदाखेरि नेपाल सरकारको नीति अनुरूप र निर्वाचन आयोगले पनि अवलम्बन गरेको नीति अनुरूप मितव्ययी रूपमा निर्वाचन सम्पन्न गर्नका लागि हामीले चाहिँ सकेसम्म विगतमा प्रयोग भएका सामग्रीहरू त्यसलाई पुनः प्रयोग गर्ने, मौजदातमा रहेका सामग्रीहरू पनि उपयोग गर्ने र सकेसम्म स्वदेशी वस्तुहरूलाई नै प्रयोग गरेर मितव्ययी र स्वदेशमा निर्धारित निर्मित सामानहरू प्रयोग गरेर निर्वाचन सम्पन्न गर्ने गरी कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसै अन्तर्गत मतपेटिका र कागजको मौजदात पर्याप्त रहेको हुनाले ती सामग्रीहरू नयाँ खरिद गर्न नपर्ने अवस्था छ। त्यसबाहेक स्वस्तिक छाप, रबर म्याट, मसी, स्ट्याम्प प्याड लगायतका हाम्रा मौजदात सामग्रीहरू जसलाई यतापट्टि सङ्ख्यामा पनि संक्षिप्तमा देखाइएको छ, ती सामग्रीहरू मौजदातमा रहेका प्रयोग गरिकन नपुग हुने सामग्री मात्रै खरिद गर्ने गरी कार्यक्रम अगाडि बढाएको छ निर्वाचन आयोगले। निर्वाचनमा प्रयोग हुने सामग्रीहरू जम्मा 51 प्रकारका सामग्रीहरू पहिचान गरिएका छन्, जुन मतदान केन्द्रमा हामीले प्रयोग गर्छौँ ती खालका सामग्रीहरू। ती 51 प्रकारका सामग्रीहरूमध्ये पनि यो पटक आयोगले ती सामग्रीहरूको विकेन्द्रित खरिदलाई प्राथमिकतामा राखेर 37 प्रकारका सामग्रीहरू जिल्ला स्तरबाट नै खरिद गर्ने गरी बाँकी 14 प्रकारका सामग्री मात्रै निर्वाचन आयोगले खरिद गरेर उपलब्ध गराउने गरी काम गरिरहेको छ। यसो गर्दाखेरि ढुवानी खर्च लगायतका त्यो स्रोतहरू खर्च हुन नगई बचत हुने र मितव्ययी निर्वाचन सम्पन्न हुने अपेक्षासहित यसो गरिएको हो। र यो आयोगबाट उपलब्ध गराइने 14 प्रकारका सामग्रीहरूमध्ये पनि अधिकांश सामग्रीहरू छपाई गर्नुपर्ने खालका मतपत्र लगायतका सामग्रीहरू भएको हुनाले हामीले त्यसमध्येका बजारबाट खरिद गर्नुपर्ने सामग्रीहरूको खरिद प्रक्रिया अगाडि बढाएका छौँ। छपाईको काम पनि क्रमशः अगाडि बढ्दैछ। त्यसमध्ये यो निर्वाचनको वातावरणको कुरा गर्दाखेरि यो विगतको 79को निर्वाचन र 82को निर्वाचनलाई संक्षिप्त रूपमा हामीले यहाँ तुलना गरेका छौँ। 79को निर्वाचनको तुलनामा यो निर्वाचनमा अन्दाजी यो अहिले यो अन्तिम रूप दिने काम हुँदैछ। निर्वाचनमा यो मतदाता नामावलीमा दोहोरो परेको हटाउने, यो नागरिकता त्याग गरेका व्यक्तिहरूको विवरण हटाउने लगायतका कामहरू भएको हुनाले अन्तिम नामावली तयार गर्न केही समय यो पुस 15 मा मात्रै तयार हुनेछ। आजको मितिमा हेर्दाखेरि 10,16,754 जना मतदाता थपिएका छन् 79को तुलनामा। त्यो भनेको कुल मतदाताको 5.65% वृद्धि भएको छ मतदाताको सङ्ख्यामा। राजनीतिक दलहरू निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको सङ्ख्या हेर्दाखेरि 79को निर्वाचनमा 87वटा दलले निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको अवस्था थियो भने अहिले 82को लागि 114वटा दलले चाहिँ दल दर्ता गराएको अवस्था छ। यसले हेर्दाखेरि दलहरूको सङ्ख्या पनि बढेको कारणले प्रतिस्पर्धा बढ्ने अनुमान हामीले गरेका छौँ। त्यस्तै पर्यवेक्षणका लागि गर्न चाहने संस्थाहरूलाई निर्वाचन आयोगले अनुमति दिनुपर्ने कानुनी व्यवस्था अन्तर्गत यो हामीले पर्यवेक्षणको पहिलो चरणको अनुमति दिइसकेका छौँ र नपुग कागजात भएको हकमा मागेर थप कागजात प्राप्त भएपछि अनुमति दिने प्रक्रिया बाँकी छ। अहिलेसम्मको हेर्दाखेरि 79को निर्वाचनमा स्वदेशीतर्फ 21वटा संस्थाले पर्यवेक्षणको अनुमति पाएका थिए भने अहिले हेर्दाखेरि यो 27 पुगेको छ स्वदेशी संस्थाहरूको अनुमति पाएको सङ्ख्या। विदेशीतर्फ पनि 2वटा संस्थाले पहिला 79मा पाएका थिए भने अहिले 4वटा पुगेको छ। यो पर्यवेक्षणका लागि अनुमति पाउने संस्थाहरूको सङ्ख्या पनि वृद्धि भएको यो तथ्याङ्कले देखाउँछ। त्यसबाहेक हामीले कूटनीतिक निकायहरूलाई र विदेश स्थित निर्वाचन आयोगहरूलाई आफैले आमन्त्रण गरेर बोलाउने विगतदेखिकै प्रचलन छ, त्यो अब हामी बोलाउने चरणमा पुगेका छौँ। त्यसकारणले विदेशबाट स्वदेशबाट हुने अनुगमन पर्यवेक्षणको यो रेसियो पनि बढेको यो तथ्याङ्कले देखाउँछ। त्यस्तै मतदाताको सुविधाका लागि 75वटा मतदान स्थल थप्ने र 962वटा मतदान केन्द्र थप्ने गरी आयोगले प्रक्रिया अगाडि बढाइसकेको छ। यसको यो चाहिँ जिल्लामा रहेको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको समितिको सिफारिसमा हुने भएको हुनाले यसमा पनि आवश्यकता औचित्य हेरेर निर्वाचन आयोगले काम अगाडि बढाएको हो। सरकारवालासँग समन्वय र सहकार्य निर्वाचन आयोगले पर्याप्त ध्यान दिएको छ। नेपाल सरकार र यस नेपाल सरकारका विभिन्न मन्त्रालयका माननीय मन्त्रीज्यूहरूसँग आयोगको छलफल निरन्तर रूपमा पटक पटक भइरहेको छ। निर्वाचन सुरक्षाका सम्बन्धमा सरकारवाला निकायहरूसँग पनि छलफल आयोगले गरेको छ। उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठक हामीले सम्पन्न गरेका छौँ, यो निरन्तर पछि पनि हुनेछ। राजनीतिक दलहरूसँग समय समयमा छलफल र अन्तर्क्रिया आयोगले गरिराखेको छ। निर्वाचन आयोगका पूर्व पदाधिकारीज्यूहरूसँगको छलफल, पूर्व प्रमुख निर्वाचन आयुक्त, निर्वाचन आयुक्त र पूर्व सचिवज्यूहरूसँगको छलफल पनि आयोगले अस्ति गरेको थियो। सञ्चार क्षेत्रका नियामक निकाय, सञ्चार सम्बद्ध संस्थाका प्रमुखहरूसँग पनि छलफल गरिएको छ र निर्वाचनसँग सरोकार राख्ने समूहहरूले ज्ञापन पत्र बुझाउने, ध्यानाकर्षण गर्ने कि उहाँहरूले चाहना राख्नु भएको अवस्थामा निर्वाचन आयोग सदैव खुल्ला रहेर उहाँहरूका सुझाव गुनासाहरू सुन्ने र कानुनसम्मत सुझाव गुनासाहरूलाई तत्काल कार्यान्वयन गर्ने काम चाहिँ गरिराखेको छ। यसै अन्तर्गत निर्वाचनसँग सम्बन्धित निर्देशिका र कार्यविधि तर्जुमा गर्नु निर्वाचन आयोगको दायित्व हुन्छ। निर्वाचन सम्पन्न गर्नलाई विभिन्न 6वटा निर्देशिका र कार्यविधिहरू तर्जुमा गरेर निर्वाचनको तयारीको काम निर्वाचन आयोगले एकदम गति दिएर काम गरिराखेको छ। त्यस्तै निर्वाचनको तयारीकै कुरा गर्दा यो पर्यवेक्षक संस्थालाई अनुमति दिएको कुरा मैले गरि नै सकेँ र निर्वाचन सम्बन्धी यो इन्फर्मेसन इन्टिग्रिटी प्रमोसनको लागि र यो सूचना सम्प्रेषणको लागि तथा भोटर एजुकेसन प्रमोट गर्नलाई एउटा EIDC भनेर निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र स्थापना गर्ने निर्णय आयोगले गरेको छ। यो मार्फत यो क्षेत्रमा चाहिँ प्रभावकारी रूपमा काम गर्ने गरी हामीले काम अगाडि बढाएका छौँ। निर्वाचन सामग्री खरिद अन्तिम चरणमा पुगेको छ। निर्वाचन आचार संहिता तर्जुमा पनि अन्तिम चरणमा पुर्याएका छौँ। हामीले विभिन्न राजनीतिक दल, नेपाल सरकारका विभिन्न मन्त्रालयहरूबाट सुझाव प्राप्त गरेर त्यसलाई त्यसमा समावेश गरेर अन्तिम रूप प्रदान गरेका छौँ र यसलाई पास गरेर लागू गर्ने काम बाँकी छ। मतदाता शिक्षा कार्यक्रमका लागि निर्देशिका तयार भएर यसलाई फिल्ड लेभलसम्मै मतदाता शिक्षा प्रभावकारी रूपमा तयारी सञ्चालन गर्ने गरी आयोगले आवश्यक तयारी गरेको छ।
यी तिनटै कुराहरू नयाँ कानुन बनाएर गर्नुपर्ने कुरा छ। कानुन नबनाइकन यी कुराहरू तिनटै कुराहरू हुँदैन। आजको स्थितिमा त्यो अवस्था छ। सायद अस्थायी मतदाताको सम्बन्धमा केही नियमावलीमा व्यवस्था छ निर्वाचनको उसमा, तर नभएदेखि चाहिँ अरू दुईटा कुरा त बिल्कुल नयाँ कानुन बनाएर गर्नुपर्ने अवस्था छ। सर्वोच्चको आदेश छ, त्यो हामीलाई पनि थाहा छ। तर सँगसँगै यहाँ एउटा विचार गर्नुपर्ने कुरा के छ भने यो अहिले हुन लागिरहेको चुनाव दुईटा कारणले गर्दा विशिष्ट छ। एउटा, यो 84 सालमा हुनुपर्ने चुनाव आज हामी 82 सालमा गर्दैछौँ, यो ध्यान राख्नुपर्ने कुरा छ। किन भन्नुहुन्छ भने 84 सालमा चुनाव हुने भएको भए र यी दबावहरू चाहिँ यथावत कायम रहेको भए यी कानुनहरू बनाउनलाई कति स्वीकार्य हुन्थ्यो, कति हुँदैन थियो, आफ्नो ठाउँमा थियो, तर पार्लियामेन्टले बनाउँथ्यो। यो पार्लियामेन्टमा पेस भइसकेको विषय थियो।
त्यस कारणले गर्दाखेरि पार्लियामेन्टमा पेश भइकन फिर्ता भएको विषय भएको हुनाले यसलाई अहिले यो सरकारले, विशिष्ट अवस्थामा बनेको सरकारले चाहिँ के छ भन्दाखेरि म सादर के भन्न चाहन्छु भने खेलको नियम सुरु गरिसकेपछि कानुनहरू नियमहरू बदल्नु हुँदैन। यो सामान्य सर्वसामान्य सिद्धान्त हो। यो सर्वसामान्य सिद्धान्तको बारेमा हामीले यदि चाहिँ यसलाई चाहिँ खेलाँची गऱ्यौँ भनेदेखि त्यसले चाहिँ हामीलाई चाहिँ ठिक ठाउँमा पुर्याउँदैन। खेलका नियमहरू नतोडौँ। यो 84मा हुने चुनाव अहिले 82मा गर्दैछौँ, यो कुरा बुझौँ। त्यस कारणले गर्दाखेरि यसमा म के भन्छु भन्नुहुन्छ भने यो विदेशमा बस्ने नेपालीहरूको भोटिङको सम्बन्धमा एकदमै संवेदनशील कुरा छ। नपाउने उहाँहरूले भोट हाल्नु पाउनु हुँदैन भन्ने कुरा होइन, तर भोट हाल्न पाउँदाखेरि त्यसमा आउने कठिनाइहरू, त्यसमा आउने जति प्राविधिकदेखि लिएर चाहिँ कूटनैतिकदेखि लिएर राजनीतिकदेखि लिएर यसमा धेरै किसिमको चाहिँ समस्याहरू छन्। त्यसको निवारण गर्ने किसिमबाट मात्रै जानुपर्छ भन्ने मलाई लाग्दछ। र ती कुराहरू गर्नको निम्ति अहिले समय छैन। फागुन 21 गते चुनाव छ, पुस 16 गते सम्भवतः हाम्रो समानुपातिक उसको चाहिँ निम्ति चाहिँ म्याद छ, 14-15 गते एक हप्ता पनि छैन। र चाहिँ अब हामीले के त्यो 14-15लाई सार्ने, यो कानुनहरू अहिले चाहिँ अध्यादेश बनाएर पेश गर्ने। मलाई लाग्छ गृह मन्त्रालयको यो चाहिँ के छ भन्नुहुन्छ भने अस्ति हाम्रो चाहिँ जेनजीसँग भएको सम्झौताको चाहिँ यो परिणाम हुनुपर्छ भन्ने मलाई लाग्दछ। हामीले यो तयार गरेका छौँ भन्ने कुराको चाहिँ यसलाई रेफरेन्सको रूपमा भोलिका दिनमा लिन सकिन्छ। यो माग थियो र यसमा दबाब छ, यो राजनीतिक दबाब भोलि बढ्नेछ भनेर भन्न सकिएला। तर आजको दिनमा 21 गते फागुनमा चुनाव हुनको निम्ति यो चाहिँ के छ भने कुनै पनि अवस्थामा चाहिँ हुन सक्ने देखिँदैन, असम्भव छ। र त्यो असम्भव कुरालाई हामी गर्छौँ भनेर भन्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने अलिकति लिगलिस्टिक माइन्डबाट हेर्दाखेरि जुन सम्भव नहुने करारलाई करारको संज्ञा दिन सकिँदैन भन्छ। त सम्झौता नि के हुनुपर्छ भन्दाखेरि त्यो लागू हुनु खालको हुनुपर्छ। 3 महिनापछि जेनजीको आन्दोलन भएको 3 महिनापछि यो सम्झौता भएको छ र त्यो 3 महिनाभन्दा कम समय बाँकी छ चुनाव हुनुको लागि। त्यस कारण यो ध्यान राखौँ र चुनावको ऊ सुरु भइसकेको छ। त्यस कारण खेलको नियम नबिगारिकन अगाडि बढ्नको निम्ति अहिले कानुनको संशोधन गर्ने होइन। जे कानुनको संशोधन गर्नुपर्ने थियो त्यो त भइसक्यो, जस्तो कि हिजो अध्यादेश जारी भएको छ। यो के भन्नुहुन्छ भने यो समानुपातिकमा चाहिँ जुन चाहिँ तलमाथि पर्यो, खस आर्यहरूको घट्यो, मधेसीहरूको बढ्यो, त्यस कारण त्यो ठिक छ, त्यसमा कुनै गाह्रो भएन, राष्ट्रपतिजीले सजिलोसँग गर्नुभयो। तर आज अरू कुराहरू चलाउँदाखेरि के हुन्छ त्यो यो कुरालाई ध्यानमा राख्नु चाहिँ जरुरी छ भन्ने ठान्दछु। जहाँसम्म नोटाको कुरा छ, नोटाको कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामीले यो नबुझेर चाहिँ पहिले पनि आएको थियो, यो कुरा छलफलमा आएकै थियो। यो म संसदमा बस्दाखेरि पनि यो कुराहरू आएको थियो, निर्वाचन सम्बन्धी ऐन बनाउँदाखेरि कुराहरू आएको थियो। किन बनेन त्यतिखेर भने हामी भर्खरै चुनावमा लागिरहेका छौँ। चुनावमा जाँदाखेरि यो नोटाको चाहिँ अभियान चाहिँ के छ भने तेजिलो होला, धारिलो होला। योभन्दा निर्वाचनमा चाहिँ मतदान गर्ने कुरालाई चाहिँ प्रोत्साहित गर्नुपर्छ भने नराखेको हो। त्यस कारणले गर्दाखेरि अहिले नै नोटालाई चाहिँ नराख्दा के हुन्छ, राख्दा के हुन्छ त्यो विचार गर्नुहोस् होइन। एक त के छ भने हालेको मतहरू 6% को हाराहारीमा चाहिँ बदर हुने अवस्था छ अहिलेको स्थितिमा। अब त्यसमाथि नोटा राखिदिएपछि के होला? त्यहाँदेखि यो स्थितिहरूबाट चाहिँ हामीले विचार गर्नुपर्छ। जनमतलाई पनि ध्यान कदर गरेर हामीले यसलाई पनि पार्लियामेन्टकै चाहिँ जिम्मा लगाउनुपर्छ कि भन्ने म ठान्दछु। तेस्रो कुरा अस्थायी मतदाताको कुरा। अस्थायी मतदाताको कुरा हाम्रो जतिखेरसम्म एनआइडी अर्थात् चाहिँ कि राष्ट्रिय परिचय पत्र सबैको हातमा पर्दैन र एउटा परिचय पत्रबाट एक ठाउँमा भन्दा बढ्ता भोट हाल्न पाउँदैन भन्ने कुराको ग्यारेन्टी हुँदैन, त्यतिखेरसम्म तपाईँको अस्थायी मतदाताको चाहिँ ले पनि धेरै ठुलो समस्या पारेको छ। जस्तो कि 48 सालको चुनावमा तलमाथि परेको छ, हामीले बडो चाहिँ तितो अनुभव छ हामीसँग। अस्थायी मतदाताको चाहिँ प्रणालीले गर्दाखेरि कस किसिमको नोक्सानी भएको छ भन्ने कुरा हामीले तितो अनुभव छ। त्यस कारणले गर्दाखेरि यी हिजोका भएका कुराहरूलाई निर्वाचन आयोगले ध्यान दिन योग्य दिनु जरुरी छ र यी कुराहरू अहिले नै लागू गर्नुपर्छ भन्ने म ठान्दिनँ। र अर्को एउटा कुरा के छ भन्नुहुन्छ भनेदेखि चुनावको निम्ति, यस कारणले गर्दाखेरि म अब अन्तिममा पुगेँ। चुनावको निम्ति 3-4वटा कुराहरूमा म सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष ध्यान आकर्षित गर्न चाहन्छु। यसमा के छ भने यी ऐन त बनाउने, ल गृह मन्त्रालयले बनाएको कुरा ऐन पनि बन्ला, सब ठिक होला, तर यसको सबभन्दा ठुलो स्टेक होल्डर को हो? जनताहरूले सङ्गठित रूपमा बनाएका राजनीतिक दलहरू हुन्। त्यस कारण त्यो राजनीतिक दलहरूसँग संवादहरू नगरिकन यी कुरा लागू गर्न सकिएला? यो कुरा बडो विचार गर्नुहोस्। यो तिनटै कुरा।
राजनीतिक दलहरूसँग संवाद नगरिकन निर्वाचन आयोगले वा गृह मन्त्रालयले आफू खुसी यो काम गर्यो भनेदेखि यसको परिणाम के होला? यो हामीले अहिले के हुन दिनु हुँदैन भनेदेखि राजनीतिक दलहरूलाई भाग्ने अवसर दिनु हुँदैन, राजनीतिक दलहरूलाई चुनावमा ल्याउने बाध्य गर्नुपर्छ। र त्यो गर्नको निम्ति के छ भने निरन्तर इङ्गेजमेन्ट जरुरी छ, निरन्तर राजनीतिक दलहरूसँग संवाद जरुरी छ। त्यो संवाद गरेर चाहिँ के छ भने यो कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। शान्ति सुरक्षाको सम्बन्धमा निर्वाचन क्षेत्रको कुरा, उम्मेदवारको कुरा, दलका नेताको कुरा, यिनको शान्ति सुरक्षाको प्रश्न अहिले चाहिँ जटिल छ। तर त्यसमा मलाई खुसी के छ भन्नुहुन्छ भने सरकार क्रमशः आश्वस्त पार्दैछ र चाहिँ त्यो कुरा हुँदैछ। र यो पनि मलाई लाग्दछ के चाहिँ के छ भनेदेखि सुरक्षा संयन्त्रसँग चाहिँ निरन्तर संवादमा बस्न जरुरी छ। यो सरकारले आदेश दिने बित्तिकै हुँदैन, उहाँ के अप्ठ्यारो परिरहेछ भन्ने कुरा दुईटा टु वे कम्युनिकेसन गर्नु जरुरी छ सुरक्षा संयन्त्रहरूसँग। मलाई त्यो कुरामा चाहिँ ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो स्थान हद भएको छ दुईटा राजनीतिक दलका दुईटा नेताहरूको सम्बन्धमा चाहिँ तपाईँ स्थान हद गरेर चुनावमा जानुहोस् भन्दाखेरि खुट्टा बाँधेर पौडी खेल्न गयो भने जस्तो हुन्छ। यसलाई के गर्ने हो? तपाईँ टुङ्गो लगाउनुहोस्, केही छैन। आयोगलाई पनि भन्नु पर्यो, आयोगलाई पनि जुन आयोगले काम गरिरहेको छ तपाईँ लिनुहोस् न, बयान लिने भए लिनुहोस्, कुन दिन बयानमा आउनुपर्छ भन्नुहोस्। तर के छ भने स्थान हद गरेर तपाईँ चुनावमा जा भन्नु भनेको चाहिँ यो खुट्टा बाँधेर पौडी खेल्न जा भने जस्तो हो। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा चाहिँ के छ भने ध्यान दिइयो भने मलाई लाग्छ 21 गतिको चुनाव हुन्छ, हुनुपर्छ। र यी कुराहरू अहिले खेलको नियम चालु भइसकेपछि नपिछोल्नुहोस्, मेरो चाहिँ यो आग्रह छ। धन्यवाद।